होइन? तर एउटा मासु सुँगुरको मासु बेच्नेलाई सुँगुरे, कुखुरा बेच्नेलाई कुखुरे, राँगा बेच्नेलाई राँगे, होइन?
आहा।
अब भएन भने त्यहाँ अर्को फेरि
यो अनुहार देख्दा तपाईँलाई एउटा राजनीतिक नेताको रूपमा बुझ्छन् कि मासु माफिया नै भन्छन् अहिले पनि?
मासु माफिया भएर कसलाई ठगेको छ कि कसैलाई लुटेको छ कि कसैको चाहिँ नि तपाईँको होइन खोरबाट गएर कसैको पशु प्राणी चाहिँ तपाईँको चाहिँ नि गुन्डागर्दी स्टाइलले चाहिँ नि हडपेर ल्याएको न हो कि जबरजस्ती अर्काको ल्याएको, त्यो त प्रमाणित गर्ने कुरा पनि होइन र त्यो हुँदा पनि हुने
होइन, सुन्नुहोस् न, कुलमान घिसिङको पक्षमा हर्क साम्पाङले धेरै पटक उहाँलाई पुनर्बहाली गर्नुपर्छ विद्युत प्राधिकरणमा भनेर आन्दोलन गर्नुभयो।
हो।
आज उहाँहरू बिचमा जुन प्रकारको यो देखिएको छ नि फेसबुकमा, एकले अर्कालाई नमान्ने खालको देखिएको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो हो होइन, नमान्ने भन्ने कुरा पनि होइन।
आहा।
हाम्रो आशय, हाम्रो सिधा स्ट्रेट कुरा हो, तपाईँलाई प्रयोग गरेर यो देशको सार्वभौम सत्ता र यो देशको माटोलाई बेच्ने काम चाहिँ हामी कदापि हुन दिँदैनौँ। यो हाम्रो प्रश्न हो उहाँलाई।
आहा।
र तपाईँको यदि पार्टी नै हो भने तपाईँ किन अध्यक्ष बन्नु भएन त? तपाईँ बन्नु पर्थ्यो होला नि त।
हामीसँग हुनुहुन्छ यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं धरान नागरिक समाजका अध्यक्ष समिर तामाङ सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो अनुहार देख्दा तपाईँलाई एउटा राजनीतिक नेताको रूपमा बुझ्छन् कि मासु माफिया नै भन्छन् अहिले पनि?
पहिला नम्बरमा त म निष्ठाका साथ भन्नुपर्छ होइन, कर्म गरेर हामीले एउटा खाने एउटा हाम्रो एउटा संस्कृतिको विकास गरौँ भन्ने सुरुवातदेखिको म 64 सालदेखि म व्यवसायमा पनि आबद्ध भएको मान्छे हो होइन।
आहा। हजुर।
तर राजनीतिलाई चाहिँ हामीले कहिले पनि कमाइ खाने धन्दा होइन, सेवाको भावले हेर्नुपर्छ र हाम्रो आफ्नो कमाउनका लागि अर्थात् आफ्नो परिवार व्यवहार चलाउनको लागि हामीसँग हरेकसँग व्यापार व्यवसाय हुनुपर्छ, आयस्रोतको एउटा पाटो हुनुपर्छ भन्ने हो, हुँदैन भन्ने कुरा हो।
राजनीतिलाई पेसा बनाउनु हुँदैन, निष्ठापूर्वक गर्नुपर्छ भन्ने तपाईँको धारणा हो।
हो त्यो धारणा।
यद्यपि मासु माफिया चाहिँ कस्ताले भन्दा रहेछन्?
ती जो माफिया छ नि, वास्तविक माफिया, यो अचम्म खालको एउटा तपाईँको चाहिँ मान्छेले त्यो भनौँ न एक खालको त्यो काम गरी खाने मान्छेलाई हामीले सम्मान इज्जत गर्नुपर्छ, मान मर्यादा गर्नुपर्छ भनेर म आजभन्दा अगाडि 64 सालको कुरा म अलिकति बताउन चाहन्छु। सबैभन्दा अपमानित व्यवसाय मध्येमा एउटा व्यवसाय हो मासु। अब शब्द बोल्दा अप्ठ्यारो छ होइन, तर एउटा मासु सुँगुरको मासु बेच्नेलाई सुँगुरे, कुखुरा बेच्नेलाई कुखुरे, राँगा बेच्नेलाई राँगे होइन। अब भएन भने त्यहाँ अर्को फेरि के भन्छ होइन, अब त्यो शब्द नभनौँ त्यो कुरा। त्यसो गरेर हामीले व्यवसाय सञ्चालन गरेर म आइराख्दाखेरि अब मैले केही वर्ष होइन, एक वर्ष दुई वर्ष होइन, दसौँ वर्षसम्मभन्दा बेसी मैले व्यावसायिक यात्रा पुरा गरिसकेपछि अब चाहिँ मैले यो देशलाई पनि केही योगदान दिन सक्छु है, किनभने त्यो दिनका लागि मसँग केही मैले आफ्नो तर्जुमा गरेको छु। घर कर्ज टार्नका लागि, मेरो परिवार मेरो बुढी पाल्नका लागि अब मैले कुनै पनि व्यक्तिसँग सहारा लिइरहनु पर्दैन होला भन्ने आशय पुगिसकेपछि मैले हाम्रा चाहिँ मेयर हर्क साम्पाङज्यूसँगको अभियानमा साथ दिँदै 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 आउँदाखेरि उहाँलाई तपाईँको चाहिँ अभियानमा हामीसँगै हिँड्दै हिँड्दै गर्दा चुनाव पनि जित्यौँ। बिस्तारै बिस्तारै समिर तामाङ कुनै तपाईँको अवसरको खोजीमा आएर गरेको व्यक्ति पनि होइन होइन।
होइन, मैले सुन्नुहोस् न।
तर त्यो भइराख्दाखेरि अहिले तपाईँले भने जस्तै ट्याग भिडाउने जुन चलन छ नि, एउटा मासु एउटा कृषकलाई चाहिँ दाम दिएर कृषकसँग चाहिँ एउटा उसको चाहिँ उचित मूल्याङ्कन गरेर उसलाई हामीले चाहिँ तपाईँको चाहिँ नि होइन व्यवसायमा प्रमोसन गरेर उसलाई चाहिँ यहीँ फलाउनुपर्छ फुलाउनुपर्छ भनेर तपाईँको चाहिँ नि प्रोत्साहन गरेर उसको बजारलाई उसको उत्पादनलाई बजारीकरण गर्ने व्यवसायलाई माफिया देख्नेहरूले होइन, अब ती माफिया गरेर हिजोको समयमा यी जग्गा बेच्ने, जलाधार बेच्ने होइन, अनि जलाधार बेचेर चाहिँ ठुला ठुला कुरा गरेर ठुला ठुला खाने यी यस्ता व्यक्तिहरूले बोलेका शब्दलाई त्यो नर्मल रूपमा लिन्छु म त्यस्तो कुराले, किनभने आफू जस्तो छ त्यस्तै देख्ने नि त हो अरूलाई।
होइन, यो प्रसङ्ग आउने थिएन, तर मैले यो बिचमा निकै रोकिएको पनि छ। योभन्दा अगाडि 2-4 महिना अगाडि तपाईँलाई मासु माफिया भनिन्थ्यो, अब अहिले रोकिए पनि चुनावताको समयमा त फेरि निस्किन्छ नि त, बरु त्यसको जवाब चाहिँ अहिले नै दिइहाल्नुहोस् न भनेर चाहिँ।
अब के चाहिँ भनेर मैले के मासु माफिया भएर कसलाई ठगेको छ कि कसैलाई लुटेको छ कि कसैको चाहिँ नि तपाईँको होइन खोरबाट गएर कसैको पशु प्राणी चाहिँ तपाईँको चाहिँ नि गुन्डागर्दी स्टाइलले चाहिँ नि हडपेर ल्याएको न हो कि जबरजस्ती अर्काको ल्याएको, त्यो त प्रमाणित गर्ने कुरा पनि होइन र त्यो हुँदा पनि हुने कुरा होइन नि त।
होइन, सुन्नुहोस् न, प्रश्न चाहिँ कहाँ थियो भने अहिले श्रम संस्कृति पार्टीको नेता नै भन्छन् कि चाहिँ मासु माफिया भन्छन् भन्ने प्रश्न हो।
होइन, यस्तो हो, पहिला नम्बरमा त म श्रमका महाअभियानका एउटा श्रम अगुवा श्रमदाता हो। हाम्रो पार्टीमा नेता हुँदैन नि त, तपाईँलाई थाहा छ नि त, नेता र कार्यकर्ता हुँदैन।
थाहा छ।
हाम्रो त परिचय कार्डमा पनि हेर्दा हुन्छ क्या, श्रमदाता भनेर बनेको हुन्छ क्या कार्डै।
आहा।
अनि हामीले हरेकले यो माटोलाई होइन यसरी छोएर यो माटोलाई दिएको वचन यो छातीमा हात राखेर हामीले वचन दिएको छौँ क्या, यानि कि यो माटोलाई धोका दिँदैनौँ, यो माटोको कसम खाएर यो माटोको तपाईँको चाहिँ लाई दिएको वचन हामीले त छोड्न मिल्दैन नि त।
किनभने हामीले दिएको वचन यो साधारण कुरो होइन नि। मान्छेको उत्पत्ति माटोबाट भयो, माटोमा मिल्नुपर्छ। आज चाहिँ यही माटोबाट खाएर यही माटोले दिएको चिज हाम्रो चाहिँ नि चाहे त्यो आमाको गर्भदेखि लिएर होइन, एउटा तपाईँको चाहिँ नि एउटा सानोभन्दा सानो एउटा एक भनौँ न एउटा शुक्राणुबाट चाहिँ हामीहरू वृद्धि हुँदै हुँदै त्यही खाएर बनेको मान्छेले त्यहीमा मिल्नुपर्छ अन्तिममा गएर। त्यसलाई दिएको वचन त झुटो हुँदैन नि त। त्यसो भनिराख्दाखेरि के हो त भन्दाखेरि हामी कर्म र काममा विश्वास गर्ने मान्छेहरू हौँ होइन। पसिनाले यो देश बन्छ, श्रम गरेर यो देश बन्छ होइन। अब श्रमको क्रान्ति ल्याउनुपर्छ भनेर हामी दिनरात खटिराख्ने मान्छेहरू हो। त्यस कारणले गर्दा मलाई के लाग्छ र के भन्नुपर्छ जस्तो लाग्छ भनेदेखि चाहिँ अब धेरै बोल्नेहरू धेरै खालका क्रान्तिहरूको कुरा सुन्यौँ, अब श्रमको क्रान्ति गरौँ होइन। अब त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना गोलबद्ध भएर अगाडि बढौँ भन्ने मेसेज हो। आज तपाईँलाई फेरि ऐतिहासिक ठाउँमा पनि छ, हेर्नुहोस् यहाँ हाम्रो, हेर्नुहोस् सायदै नेपालको पहिलो गणतन्त्रको पहिलो उद्योग जहाँ चाहिँ हामीले यो भूमि हाम्रो पर्छ कि पर्दैन भनेर यहाँ बाहिरपट्टि हामीले ब्यानर पनि टाँसेको थियौँ। जब यो ठाउँमा हामीले उद्योग धन्दा खोल्नुपर्छ, हामीले रोजगार दिनुपर्छ भनेर भन्दाखेरि योमा सबैभन्दा पहिलो मुद्दा लागेको थियो। तर यही मुद्दा लागे पनि हाम्रो यात्रा रोकेन र हामीले तपाईँको माया धराने बेसार उद्योग फेरि धरान 20को त्यो हाम्रो कोकाको शिरमा एउटा फ्याक्ट्री खोलिहाल्यौँ। त्यहाँ त मुद्दा लागेन। यद्यपि तपाईँको त्यहाँ हामीले खोलेर पनि अहिले नेपाल मात्रै होइन विश्वभरि अहिले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा माया धराने बेसारको ब्रान्डिङ, माया धराने बेसार अहिले हामीले उहाँहरूलाई पुर्याइराखेका छौँ। अब त्यसो भइराख्दा यो पनि अब चाहिँ नै खोल्ने प्रक्रिया अन्तिम चरणमा पुगिरहेको छ। अब हाम्रो विविध कुराहरूलाई हामीले प्रक्रिया पुरा गऱ्यौँ भने माया धराने साबुन पनि चाँडै तपाईँको उत्पादनमा आउनेछ।
कुलमान घिसिङको पक्षमा हर्क साम्पाङले धेरै पटक उहाँलाई पुनर्बहाली गर्नुपर्छ विद्युत प्राधिकरणमा भनेर आन्दोलन गर्नुभयो।
हो हो
आज उहाँहरू बिचमा जुन प्रकारको यो देखिएको छ नि फेसबुकमा, एकले अर्कालाई नमान्ने खालको देखिएको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो हो, होइन, नमान्ने भन्ने कुरा पनि होइन। हाम्रो आशय, हाम्रो सिधा स्ट्रेट कुरा हो, तपाईँलाई कसैले प्रयोग गरिनु हुँदैन, अन्तर्राष्ट्रियबाट पनि राष्ट्रियबाट पनि कसैबाट तपाईँलाई प्रयोग गरिनु हुँदैन। तपाईँ काम गर्ने मान्छे, मैले स्ट्याटस तपाईँले लेख्नु भएको छ नि, तपाईँको कामलाई सम्मान छ, तपाईँलाई हामी व्यक्तिगत रूपमा हामीहरू एकदम रेस्पेक्ट गर्छौँ, तपाईँको कामलाई पनि रेस्पेक्ट गर्छौँ, तपाईँको योगदानलाई पनि रेस्पेक्ट गर्छौँ। तर त्यसो भइराख्दाखेरि तपाईँलाई प्रयोग गरेर यो देशको सार्वभौम सत्ता र यो देशको माटोलाई बेच्ने काम चाहिँ हामी कदापि हुन दिँदैनौँ। यो हाम्रो प्रश्न हो उहाँलाई। र तपाईँको यदि पार्टी नै हो भने तपाईँ किन अध्यक्ष बन्नु भएन त? तपाईँ बन्नु पर्थ्यो होला नि त, होइन? तपाईँलाई चाहिँ जहिले पनि प्रयोगै मात्रै गर्ने, तपाईँको पपुलारिटी, तपाईँको कामलाई देखाएर जहिले पनि यो देखाउने दाँत अगाडि र चपाउने दाँत पछाडि जस्तो हो, होइन? तपाईँलाई देखाएर मोडा मात्रै बनाएर भएन क्या। उहाँको लागि त मैले 12 दिन त भानुचोकमा आन्दोलन गरेको। मेयर साहब त यहाँबाट हिँड्दै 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 माथिसम्म तपाईँको भेटारसम्म जानुभएको, विभिन्न उहाँको कालखण्डमा कुलमानको पुनर्बहालीको लागि गरेको मान्छे हौँ हामी, होइन? तर यसो भनिराख्दाखेरि उहाँप्रति जुन प्रकारको जनताको प्रश्न छ, तपाईँ क्लियर हुनुपर्छ। तपाईँसँग हामीले साझेदारी गरौँ, तपाईँसँग हामी एकबद्ध भएर जान्छौँ भनेर तपाईँको निवासमै आएर तपाईँसँग भेटेर नि हामीले एकबद्ध भएर जाने कुरा पनि गरेको।
कुलमान सरले ढाँट्नु पऱ्यो होइन?
तर कुन तत्त्वले, उहाँलाई मैले भन्दैछु त, उहाँलाई कुन तत्त्वले त्यो गर्नु दिँदैन, होइन? मैले भने नि उहाँसँग मेरो पूर्वाग्रह केही छैन, उहाँलाई नराम्रो भन्नुहुन्छ, तर उहाँलाई कुन चाहिँ शक्तिले, कुन चाहिँ तत्त्वले चाहिँ उहाँलाई खालि हामीसँग चाहिँ एकबद्ध भएर अगाडि बढ्न दिएन त, होइन? त्यो खालको हिसाबले तपाईँलाई कसैले प्रयोग गरिनु हुँदैन। र तपाईँको विचार र तपाईँको सिद्धान्त ठिक होला, तपाईँले गर्नुभएको कर्म, तपाईँले गर्नुभएको आफ्नो योगदानलाई हामी सम्मान गर्छौँ। यद्यपि तपाईँलाई प्रयोग गरेर अहिले तपाईँले देख्नुभयो भने सामाजिक सञ्जालमा अहिले भटाभट उहाँको त्यो पार्टी त मैले हेर्नुहोस्, पार्टी हो भने केहीमा हुनुहुन्न क्या, पार्टी भन्नु नि मलाई, उहाँको पार्टी भन्नु पनि मलाई पहिला कुरो त मनले दिएको छैन, मन भित्रैबाट भन्छु। किन भन्दाखेरि उहाँ त्यो पार्टीको केहीमा पनि हुनुहुन्न। उहाँले विभिन्न सामाजिक त के अरे सार्वजनिक स्थलमा भनिरहेको छ। मैले कुनै पार्टीलाई मैले भन्दा पनि म त एमालेमा पनि यदि बोलायो भने जान्छु, काङ्ग्रेसमा पनि जान्छु, रासोमा पनि जान्छु, जहाँ पनि जान्छु भन्नुहुन्छ फेरि। अनि उज्यालो नेपालले बोलायो यहाँ पनि आएँ भन्नुहुन्छ, होइन? यो मेरो हो किन भन्नु सक्नुभएको छैन उहाँले। भनिरहँदाखेरि उहाँलाई प्रयोगको रूपमा एउटा चाहिँ नि उहाँको मोडा देखाएर चाहिँ त्यो खालको काम नगरियोस् भन्ने चाहन्छु म, होइन? र अब देशभक्त, देश निष्ठाका साथ देश अगाडि बढ्नका लागि हर्क साम्पाङ जस्तो माटोले जन्माएको, माटोको एउटा त्यो हुन्छ नि सुगन्धसहित आएको एउटा यो व्यक्तिलाई, होइन, आखिरी उहाँहरूलाई मिल्नबाट कसले रोक्छ, किन रोकिरहेको छ र उहाँहरूलाई किन अगाडि सार्दै अरूले तपाईँको चाहिँ नि त्यो एक प्रकारको प्रयोग भइरहेको छ, यो हामीलाई गम्भीर समीक्षाको विषय बनेको छ।
होइन, मेयर साहबले आफ्नो स्ट्याटसमा के लेख्नु भएको छ भने हर्क साम्पाङ जुन जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा चाहिँ कुलमान घिसिङले लाइन काटिदिएको भन्ने प्रसङ्ग चाहिँ मेयर साहबले लेख्नु भएको थियो।
अब त्यो यस्तो ठ्याक्कै त्यो भएको सुन्नु, भएको त्यही छ।
आज हेटौँडामा पनि कर्फ्यू लागेछ क्या।
हेर्नुहोस्, कसरी म तपाईँलाई बताउँछु भने म त आफै छु नि त, फेरि म त तपाईँको जिउँदो इभिडेन्स हो नि त, म भोगेको मान्छे हो।
त्यो पत्याउँछ नि त जनताले।
जस्तै तपाईँको हामी त्यहाँ गयौँ उमा तेह्रथुममा होइन, ताप्लेजुङमा गयौँ, ताप्लेजुङमा पनि गयो, तेह्रथुममा गयो, तेह्रथुममा पनि, सङ्खुवासभामा गयौँ, सङ्खुवासभामा पनि गएकै हो क्या। त्यहाँको स्थानीयहरूलाई मैले भनेको होइन यार यो के हो भनेको, खै यहाँ अब आज के के भन्दै यिनीहरूले बहाना गरेर के के पोल भन्छ के के भन्छ, आजै चाहिँ यिनीहरूलाई पोल पनि सार्नुपर्ने के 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 भनेर त्यहाँ बहाना गरेर त्यहाँ लाइन गएकै हो। तर यो भइराख्दाखेरि हेटौडामा नि त्यस्तो नहोस् भन्ने चाहिँ हो। अब उहाँ सडक विभाग के अरे विभागकोदेखि लिएर सबै उहाँको हो नि त, त्यसो हो नि त। त्यसो भइराख्दाखेरि अब त्यहाँ पनि फेरि अवरोधै गर्ने, कर्फ्यूसम्मको लगाउनु भनेको चाहिँ अब चाहिँ नेपालमा के बुझ्नु पर्यो भने एकमात्र यो देशको होइन सार्वभौम सत्ता र यो देशको राजनीतिको नेतृत्व लिन सक्ने चाहिँ हर्क साम्पाङ मात्रै रहेछ भनेर चाहिँ तिनीहरूले पनि बुझाएर आएका छन्। त्यस कारणले रोक्न खोजिरहेका छन्। होइन भने आज किन कर्फ्यू, आजै किन विस्तार गर्नु पर्यो त त्यहाँ, जबकि हाम्रो पूर्वनिर्धारित कार्यक्रम हो किन भन्नुहोस् त।
कुलमान हो।
हामीले तपाईँको चाहिँ 15-20 दिन एक महिना अगाडिदेखि यो कुरा हामीले सार्वजनिक गरिरहँदाखेरि अनि उहाँहरूको त्यही कार्यक्रम फेरि त्यही सडकको आजै गर्नुपर्ने, सबै आज शनिबारै गर्नुपर्ने, सबै कुरा गर्नुपर्ने त होइन होला नि त। त्यस कारणले गर्दाखेरि यो एउटा संयोग मात्र होइन, एउटा यसमा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताले यो विषयमा कसरी बोल्ने के बोल्ने भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। किनभने हर्क साम्पाङले बोल्दाखेरि तपाईँहरूलाई तितो लाग्छ सुरुमा है। मैले बारम्बार भनेको छु तपाईँलाई, म आम नागरिकहरूलाई पनि म के प्रश्न गर्न चाहन्छु भने तपाईँ हामी पहिला तितो चाहने हो कि मिठो चाहने हो होइन, यो चाहिँ तपाईँ हामीले प्रश्न खडा गर्ने बेला आएको छ मनमा।
काँक्रा पनि सुरुमा चाहिँ तितै हुन्छ, पछि मिठो हुन्छ।
हो मिठो हुन्छ नि, तपाईँ हामी पहिला चाहिँ मिठो अनि पछाडिको तितो हुँदै अहिलेसम्म त्यो भएको नि, चिप्लो कुरा मिठो कुरा ल्यायो अगाडि हो खोस्टै हुन्छ।
नरिवल पनि सुरुमा त खोस्टै हुन्छ होइन।
त्यस कारणले गर्दाखेरि तपाईँहरू हामी बोक्रामा नजाउँ, गुदीमा जाउँ होइन। बोक्रा सबैको पहिला नमिठै होला होइन, देख्दाखेरि त्यो होला, तर गुदीमा गएपछि त्यसको मिठास पाइन्छ। त्यो गुदीसम्म चाहिँ पुग्ने प्रयास गर्नुहोला। हाम्रो अहिले विभिन्न मिडियामा बाजीहरूले नि भनिराखेको मिडियाहरू पनि मैले सुन्छु घरिघरि, राम्रा मिडियाहरू पनि छन्। हर्क साम्पाङ यस्तो एउटा राजनेताको रूपमा अथवा जनताको जननेताको रूपमा चाहिँ उदयमान भइरहेको छ, जसले नेपालकै इतिहासमा पहिला चिल्लो कुरा र मिठो कुरा गरेका छैन है, खस्रो कुरा रुखो कुरा गरिरहेका छन्। तर उहाँको व्यवहार र उहाँको रिजल्टले, उहाँको कामले चाहिँ के भइरहेछ फेरि त्यो मिठास गुदीपना दिइराखेका छन् नि। त्यस कारणले गर्दाखेरि त्यो कुरा तपाईँहरूले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो।
भर्खरै मात्र पार्टीको घोषणापत्र भनेर हर्क साम्पाङले एउटा अवधारणा पत्र चाहिँ सार्वजनिक गर्नुभएको छ होइन। त्यहाँ चाहिँ जुन 12 नम्बर बुँदा थियो हर्कवाद भन्ने, यो हर्कवादको डेफिनेसन चाहिँ अझ क्लियर भएन। एउटा पत्रिकाको हेडलाइनमा लेख्नुपर्ने जस्तो विषयलाई वाद भन्दै नि, वाद हुनको लागि त विचार विनिमय हुन्छ, सञ्चार हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ भन्ने तर्कहरू पनि आइरहेछ।
त्यो तपाईँहरूलाई म एउटा उदाहरण के दिन्छु भने त्यो माओवाद होइन, के अरे तपाईँको चाहिँ लेनिनवाद, मार्क्सवादहरू जुन वादहरू छ, त्यो वादलाई यो नेपालको भूमिको यो सुगन्ध र यहाँको भित्रका तपाईँको 100+ जात जाति होइन, यहाँका तपाईँका चाहिँ हरेक सम्प्रदायहरूको बारेमा उहाँहरूलाई थाहा थियो होला र?
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
थाहा थिएन नि। तर भयो के भन्दाखेरि चाहिँ यो माटोले मागेको, यो जनताले मागेको, यहाँको भूगोलले मागेको हर्कवाद हो के। आज म तपाईँलाई स्मरण गर्न चाहन्छु, माओवाद भन्छ होइन, माओवादले एकै पटकमा करिब करिब 4 करोडदेखि 5 करोड मान्छेहरू चाहिँ तपाईँको चाहिँ भोकमरीले मरेको हामीले इतिहास बुझ्छौँ नि त। 4 किड्स अपरेसन भनेर जब उनीहरूले त्यो चलाउँदाखेरि चाहिँ पुरै प्राकृतिकको चाहिँ पर्यावरणै बिग्रेर चाहिँ होइन सबै बाली नाली नाश भएर चाहिँ तपाईँको चाहिँ होइन करिब करिब 4 करोड मान्छेको मृत्यु हुनु भनेको सानो कुरो हो त। नेपालको जनसङ्ख्या 3 करोड छ भनेपछि हर्कवादले चाहिँ के भनेको छ त भन्दाखेरि पहिलो नम्बर वानमा प्रकृति र प्रकृतिका भएका पारिस्थितिक पद्धति होइन इकोसिस्टमलाई नबिगारिकन विकास गर्नुपर्छ भन्ने अवधारणा अगाडि बढाएको छ, जसलाई हामी हर्कवादभित्रको पहिलो बुँदामा पहिलो खण्डमा प्रकृतिलाई संरक्षण गरेर, प्रकृतिको संवर्धन गरेर, प्रकृतिलाई नबिगारिकन होइन, प्रकृतिलाई चाहिँ हामीले नाश नगरिकन, प्रकृतिको प्रति छेडछाड नगरिकन हामीले विकास गर्नुपर्छ भन्ने अवधारणा हो नि त। त्यस्तै गरेर संस्कृतिको रूपमा हामीले नेपालमा जस्तो विविधता भएका देश जहाँ चाहिँ सबै धर्म, सबै वर्ग, सबै लिङ्ग, सबै तपाईँको चाहिँ नि होइन भनौँ न भूगोलका व्यक्तिहरूलाई समेट्नका लागि सांस्कृतिक रूपमा पनि एउटा साझा सांस्कृतिक रूपमा श्रमदानको संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ। यानि कि सबै जातिले अपनत्व लिन सकोस्, हामीलाई सांस्कृतिक रूपमा एकता गर्ने एउटा सूत्र चाहिएको छ भनेर हामीले अगाडि बढाइरहँदाखेरि के संस्कृतिले हामीलाई छुटाएको छ र? संसारमा कुनै पनि संस्कृतिले मान्छेलाई छुटाएको छैन, तर राजनीतिले छुट्याएको छ। हेर्नुहोस्, तेस्रो कुरो के हो त भन्दाखेरि चाहिँ होइन, तेस्रो कुरो भनेको हामीले प्रविधिका कुराहरू आउँछन् होइन, विकास गर्नुपर्छ। जस्तै हामीले आज तपाईँको विभिन्न प्रविधि प्रयोग गरेर हामीले फ्याक्ट्री उद्योगहरू खोलिरहेका छौँ। नवप्रवर्धन खोज अनुसन्धानको लागि करिब 3.5 करोड खर्च गरेर धरान उपमहानगरपालिकाले आफ्नो आविष्कार केन्द्रहरू समेत खोलिरहेका छन्। त्यसो भनिरहँदाखेरि यी समग्रमा प्रकृति, संस्कृति र प्रविधिको होइन समुचित ब्यालेन्सिङ अथवा यसलाई सन्तुलनमा राखेर मात्रै विकासको अवधारणा नेपालमा चाहिँ लागू गर्न सकिन्छ भन्ने यो माटोले मागेको एउटा बात हो नि त्यो त। अब तपाईँको छलफल र परामर्श भनेको के हो पहिला कुरो नेपालमा त तपाईँ हामीले बुझेका छौँ, यहाँ त खालि तपाईँको चाहिँ नि आयातित वादहरू र आयातित कुराहरूलाई पहिलो प्राथमिकतामा राखेर छलफल गरेर होइन आफ्नो देशमा सियो पनि नबनाउने, आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, अनि खालि विदेशबाट ल्याएको मात्रै खाने, विदेशबाटै ल्याएको गर्ने, विदेशबाटै हरेक चिज त्यही विदेशीहरूलाई नै बाट ल्याएको मात्रै राम्रो हुन्छ भन्ने खालको जुन मनस्थिति छ त्यो मान्छेको चाहिँ तपाईँको के भन्छ साइकोलोजिकली छ होइन, यसलाई हामीले परिवर्तन गर्नको लागि हर्कवादले किन अगाडि नबढाउने भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो नि त। त्यो कारणले गर्दाखेरि तपाईँले भने जस्तो हामीले छलफल मात्रै होइन, हेर्नुहोस् श्रम संस्कृति पार्क के को लागि बनाएको छौँ हेर्नुहोस् त, सबैले श्रम गरेर सबैले दान गऱ्यौँ भने यस्तो चिज हुँदो रहेछ कि एउटा बगरको ढुङ्गालाई हामीले आज चाहिँ के भन्दा हिरामा होइन, बगरलाई के मार्यो डलर, एउटा भन्दै थियो बगरलाई डलर भनेर एउटा मान्छेले भन्दै थियो। आज त्यहाँबाट मात्रै पोहोर साल मात्रै तपाईँको 1 करोड 47 लाख त हामीले इन्कम गऱ्यौँ हेर्नुहोस् है, जसमा राज्यको 1 रुपियाँ बजेट छैन, सबै जनताले मिलेर गर्दा हुँदो रहेछ। यसपालि त हामी 2-3 करोड पैसा उठ्ला त्यहाँ, किनभने पुनः त निर्माण भइरहेको छ नि त। त्यसो भइराख्दाखेरि हाम्रै देशमा फ्याक्ट्री खोल्न सकिन्छ, दुई दुईवटा फ्याक्ट्री त हामीले खोलिरहेका छौँ, हामीले श्रमको अगाडि बढाइरहेका छौँ, हामीले प्रकृतिलाई म आज तपाईँ जस्तो एउटा व्यक्तित्वलाई म आज एउटा प्रमाणित एउटा कुरा बताउन चाहन्छु। हिजोको समयमा ढुङ्गा त गिटी चाहिँ तपाईँको 4 फिट भनेर चाहिँ तपाईँको चाहिँ नि टेन्डरिङ गर्दा 25 फिट खन्थ्यो नि त। तर हामीले प्रकृतिलाई छेडछाड नगरी यता हेर्नुहोस्, यहाँ यो ढुङ्गा के छ भन्दाखेरि हामीले तपाईँको यहाँनिर खोलाबाट हामीले श्रमदाताहरूले हामीले माथिबाट ढुङ्गा उठायौँ। तपाईँलाई म एउटा यो यतापट्टि यसो घुमाइदिनुहोस् त, क्यामेरा यता माथितिर यसो घुमाइदिनुहोस्, त्यो माथिको नाङ्गो डाँडा पनि हेर्नुहोस्, यता हेर्नुहोस् होइन। मेयर हर्क साम्पाङज्यू निर्वाचित भइसकेपछि हेर्नुहोस् है होइन, निर्वाचित भइसकेपछि कुनै पनि ठाउँमा अहिले यहाँ पहिरो देख्नुहुन्न। त्यो भएको पहिरोहरूमा पनि के छ, अहिले रुखपातहरू झारहरू पलाएर त्यहाँ चाहिँ तपाईँको अहिले उयो हुन थालेको छ। कुनै पनि यहाँनिर तपाईँको ल्यान्डस्लाइडहरू नहुनुको पछाडि के छ त कारण भन्दा म तपाईँलाई भन्न चाहन्छु, प्रकृतिमा यो जब यो खोलाको होइन चौडालाई सुन्नुहोस् है, खोलालाई हामीले खन्दै गएपछि के हुँदो रहेछ भन्दाखेरि साइड साइडको जुन त्यो भार हुन्छ नि माथिको, त्यो आफै लुज भएर तल झर्ने अनि पहिरो आउने हुँदो रहेछ क्या। तर हामीले ठिक छ यहाँ आयो ढुङ्गा बालु माटो आयो मिस्किटी आयो ठिक छ, तर त्यसलाई हामीले श्रमको संस्कृति अथवा श्रमदानको माध्यमले यो ढुङ्गाहरूलाई हामीले कलेक्सन गरेर उठाएर हामीले प्राकृतिक रूपमा त्यसलाई चाहिँ प्रयोग मात्रै गरेका छौँ, त्यसलाई हामीले दोहन गरेका छैनौँ, त्यसको हामीले चाहिँ तपाईँको छेडछाडी नगरिकन प्रकृतिले त सधैँ दिइरहेको छ नि त हामीलाई होइन। यहाँ रुख रोप्यौँ भने त्यसले त बढ्ने उसको त कर्तव्य, उसले फल दिने उसको त्यो प्रकृतिको नियम हो नि त। अब यहाँ ढुङ्गा बगेर आउँछन्, त्यो प्रकृतिले बगाएर ल्याउने कुराहरूलाई हामीले सदुपयोग गरेर हामीले त विकास गरिरहेका छौँ नि त।
प्रकृतिले जति दिएको छ त्यति लिनु पर्यो, कृत्रिम ढङ्गबाट आफै लिने प्रयास चाहिँ गर्नु भएन भन्ने।
हो हो हो, त्यो हामीले छेडछाडी नगरौँ भन्ने हो नि त। त्यस कारणले गर्दाखेरि 1 किलो के अरे एक तपाईँको चाहिँ नि 2 लिटर दिने गाईलाई चाहिँ हामीले चाहिँ यसले चाहिँ 10 लिटर दियोस् भनेर चाहिँ त्यसलाई मारेर त्यसको दुध निकाल्न मिल्छ त? 10 लिटर खानको लागि त समय पर्खिनु पर्यो। यानि कि उसले 1 लिटर दिन्छ भने 5 दिन पर्खेर अलिकति बढाउन सकिन्छ भने बरु त्यसलाई अलिकति घाँस दाना पानी कुँडो अलिक बेसी दिएर हुन्छ कि कसरी हुन्छ, अलिकति धेरै लिने हो भने बरु त्यो तरिकाले गर्न सकियो नि त। तर त्यो गाईलाई नै तपाईँको मारेर म त्यसको भित्रको दुध निकाल्छु भने निस्किन्छ त? निस्किँदैन नि त। त्यही भएर प्रकृतिलाई संरक्षण नगरिकन देशको समृद्धि छैन है भन्न खोजेको हामीले त्यो कारण छ।
नरिसाइकन ट्याक्क जवाब दिनुहोला। विधान भनेको के हो, अवधारणा पत्र भनेको के हो, प्रतिवेदन भनेको के हो, कार्यक्रम भनेको के हो, दस्तावेज भनेको के हो भन्नेसम्म कुरा नबुझेका हर्क साम्पाङका समर्थकहरूमा राजनीतिक चेतै छैन। त्यो हर्कवादै होइन, त्यो त एउटा कार्यक्रम पो हो त भन्नेहरूलाई चाहिँ के प्रश्न गर्न चाहनुहुन्छ, कसरी बुझाउन चाहनुहुन्छ?
अनि त्यसो अहिलेसम्म त्यसो भए उनीहरूले वाद भन्दै ल्याएको मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, समाजवाद के के भन्दै अहिले उनीहरूले ल्याएको छ नि त।
हर्कवाद त एउटा कार्यक्रम पो हो त भन्दो रहेछन् क्या।
अनि सुन्नु न, उसले चाहिँ गरे के, उसले चाहिँ के गरे त? उसको मैले प्रश्न गर्ने क्या उहाँहरू त्यस्तो भन्ने व्यक्तिलाई, त्यहाँ अहिले के भयो त नेपालमा? उहिले बनिसक्नु पर्थ्यो होला त अहिलेसम्ममा त होइन?
किन बनेन त देश भन्दाखेरि त्यो तपाईँको फेल प्रोग्राम, लु तपाईँले भने जस्तै प्रोग्रामै भनौँ न, लु प्रोग्रामै फेल ल्याएछ नि त उनीहरूले त, डङ्क बजाएर ल्यायो।
हर्कवादको बजारप्रतिको धारणा के हो?
तर हर्कवाद मैले भने त कुनै आयातितवादै होइन त यो। हर्कवाद भनेको चाहिँ हर्कराज राईको चाहिँ उयो होइन क्या, त्यो चाहिँ एउटा हामीले सिद्धान्त, एउटा नीति, एउटा भनौँ न देशलाई कसरी अगाडि बढाएर लाने, यो देशको विकास र समुन्नत भविष्यको लागि यो घर बनाउँदाखेरि जग लगाइन्छ नि त, जग बिनाको त घर बन्दैन। त्यो जग चाहिँ के हो त भन्दा हामीले हर्कवादलाई राख्यौँ, यानि कि प्रकृति, संस्कृति र प्रविधिको ब्यालेन्सलाई राखेर गरिने हाम्रो नेपालको विकास नै अन्तिममा गएर यो देशको समुन्नत तपाईँको उन्नत नेपालको एउटा चाहिँ नि फाउन्डेसन अथवा जग बन्छ भन्ने हाम्रो अवधारणा हो नि त।
तपाईँ समीर तामाङ एउटा चाहिँ हर्क साम्पाङले काकतालीमा सिधै केन्द्रीय सदस्य बनाएको व्यक्ति मात्रै होइन, तपाईँले ठुलो सङ्घर्ष गर्नुभएको छ। तपाईँ योभन्दा अगाडि आफू जस्तै प्रतिस्पर्धीहरूलाई धेरैलाई पछि पारेर प्रदेश सभाको एउटा उम्मेदवार पनि हो होइन? तपाईँलाई धेरै जनताले विश्वास गरेका छन्। के छ यो पटक त्यसलाई निरन्तरता दिइन्छ कि अर्को निर्वाचन क्षेत्रको खोजीमा गइन्छ?
होइन, पहिला नम्बर वानमा त म कस्तो खालको मान्छे हो भने कसैले मेरो अगाडि बाटो बनाइदियोस् अनि म पछाडि एकदम चिल्लो बाटो हुन्छ अनि म त्यसमा अगाडि गएर म पुग्छु भन्ने मेरो कहिले पनि मेरो हुँदैन।
आफै बाटो बनाउँदै आफै हिँड्नुहुन्छ।
म त एउटा ठुलो घनाघोर जङ्गलभित्र प्रवेश गरिरहेको व्यक्ति हो क्या, जसले आफै बाटो बनाउँछ, आफ्नै अगाडि आफै नै बढेर जान्छ क्या। कसैलाई पनि हामी के गर्दैनौँ भन्दाखेरि चाहिँ तपाईँको मेरो अगाडि तपाईँ गएर सबै चिट्ट पार्ने, चिटिक्क पारिदिने अनि म अगाडि जाउँला भन्ने मान्छे म पक्षको होइन, र मैलाई केन्द्रीय सदस्य बनाएको भन्ने पनि होइन, होइन, हामी आफैले त्यो गरेर बनेको कुरा हो।
तपाईँलाई थाहा थियो कि थाहा थिएन केन्द्रीय सदस्य बन्दैछु भनेर?
ए बाबा, हामीहरूले नीति नियम कानुन लेख्ने रातारात दिन रात बसेर मेयर साहबले लु विधान कानुनहरू हाम्रो चाहिँ नि बनाउँ, हाम्रो श्रमको संस्कृतिलाई हर्कवादको स्थानलाई हामीले गरौँ भनेर दस्तावेजीकरण लेख्ने व्यक्ति हो नि त हामी त, त्यो विधान लेख्ने मान्छे हो नि त। हामीले त त्यो कसैलाई बनाइदिएको भन्ने होइन नि त, हामी त सँगसँगै छौँ नि त। हाम्रो मेयर साहबले भन्नु न, न मेरो कार्यकर्ता छ न म कसैको नेता हो, हामी नेता पनि छैन हाम्रो फेरि, है। अचम्म लाग्छ नि कुरा सुन्दा पनि होइन।
तपाईँको निर्वाचन क्षेत्र कुन हो?
अनि होइन, मेरो त निर्वाचन क्षेत्र यहीँ हो त, सुनसरीमा म गत साल 79 सालको म प्रदेश सभामा उठेर होइन, मलाई त एउटा छोटो समयमा भए पनि मलाई त 4463 भोट आएको व्यक्ति हो नि, साधारण मान्छे त होइन नि त म त, सम्मानजनक मत आएको मान्छे पनि हो।
तर सम्मानजनक मत ल्याउनु भएको त्यो समयमा
त्यसो भइराख्दाखेरि अब म कहाँबाट उठ्छ केबाट उठ्छ भन्ने कुरा छैन। माग पऱ्यो भने नेपालको कुनै पनि ठाउँमा हेर्नुहोस्, कुनै पनि ठाउँमा म अगाडि बढ्न सक्छु। तर म एउटा तर मेरो एउटा कुरो के छ त भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी चाहिँ चुनाव जित्नुमा मात्रै फोकस गर्दैन क्या।
त्यो आत्मविश्वास छ।
हाम्रो श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो नेपालको इतिहासमा पहिलो पार्टी जसले 10 जना होस् कि 1 जना होस् जुनसुकै ठाउँमा सङ्गठन विस्तार गर्यो भने त्यहाँ काम हुन्छ हेर्नुहोस्, त्यहाँ गफ हुँदैन हेर्नुहोस्। अरूको चाहिँ गफ गर्ने यस्तो उस्तो, हामीलाई भोट जिताऊ, हामीलाई वडाध्यक्ष बनाऊ, सदस्य बनाऊ, मेयर बनाऊ, उपमेयर बनाऊ, होइन प्रदेश सांसद बनाऊ, केन्द्रमा पठाऊ, हामी काम गर्छु, बजेट ल्याउँछु, तपाईँले मलाई भोट दिनुभयो भने म चाहिँ नि मेरो नेता हाम्रो पार्टीलाई दिनु भने म मेरो नेतालाई चाहिँ बजेट दिनु भन्छु, मेरो नेताले तपाईँको मेयरलाई भन्ला, मेयरले फेरि गएर प्रदेशलाई भन्ला, प्रदेशले फेरि केन्द्रमा गएर भन्ला, केन्द्रको नेताले फेरि गएर चाहिँ विदेशीलाई होइन हामीलाई चाहिँ अनुदान देऊला भनेर त्यो खालको आशा गर्ने खालको हाम्रो सङ्गठन होइन। र यो सङ्गठन निर्माण गरिरहँदाखेरि हरेक ठाउँमा आफै स्वतःस्फूर्त रूपमा काम गर्ने सङ्गठन बन्दैछ यो चाहिँ।
पहिले तपाईँले यहाँनिर फ्याक्ट्री खोलिसक्नुभयो, अनि त्यो चाहिँ अहिले कागजमा नीति लेख्दै हुनुहुन्छ, पहिले व्यवहारमा त्यसपछि कागजमा हो।
हो, मैले भने त व्यवहारमा उत्रिनु पऱ्यो क्या, पहिला देखाउनु परेन, गफैले मात्रै भनेर भयो।
सबैभन्दा पहिला खाना, त्यसपछि सिद्धान्तका कुरा, सबभन्दा पहिले नाना, त्यसपछि लाजको कुरा, होइन त?
हो लाजको कुरा। अब हामीलाई के लाग्छ भनेदेखि अनि यहाँ श्रमदान गरेर देश विकास हुन्छ, यो गरेर त्यो विकास हुन्छ नि। मलाई एउटा उदाहरण बताइदिनुहोस् त, एकजना मान्छेले गाडी स्टार्ट गर्यो, 5 गियरमा गाडी एकैचोटिमा 100को स्पिडमा कुदाउँछ त? कुदाउँदैन नि त।
कुदाउँदैन।
पहिला 1 गियर लाउँछ, 2 गियर, 3 गियर बढाउँदै उसले स्पिड बढाउँदै जाने हो नि त। अनि हामी चाहिँ अरू विदेशीहरू चाहिँ 5 गियरमा कुदेको उनीहरूको विकासको रफ्तारलाई देखेर अनि हामी पनि त्यसरी नै कुद्ने हो भनेर चाहिँ तपाईँको स्टार्ट गरेर तपाईँको चाहिँ 5 गियर लगायो भने त गाडी स्टार्ट बन्द भइहाल्छ हेर्नुहोस्। गाडी स्टार्ट बन्द भने के हुन्छ, घुत्रुक्क गरेको जस्तो मात्रै गर्छ, स्टार्ट गाडी अगाडि बढ्दैन, बन्द हुन्छ। अब पहिला 1 गियर लाएर बिस्तारै क्लच तानेर बिस्तारै स्टार्ट गरेर जाने हो नि त। हाम्रो पहिलो गियर हो क्या यो भनेको श्रमदानको नीति चाहिँ।
एउटा खुलासा चाहिँ गरिदिनुहोस् त प्रसङ्गमा रहेर, यो सुङ्नीमा पारुहाङको यो महान एउटा चाहिँ प्रतिमा निर्माणको कार्यक्रममा कसले बिचमा उजुर बाजुर गर्यो भन्ने कुरा पनि सुनियो, किन रहेछ?
होइन, यो त यस्तो हो, मैले भने नि यथास्थितिवादीहरू छन् भन्ने, मैले फेरि यो शब्द कति दोहोऱ्याउनु पनि फेरि नबन्नोस् भन्ने मान्छेहरू छन् क्या। किन बन्नु पर्यो त्यहाँ सुम्निमा पारुहाङ, किन बन्नु पर्यो त्यो बहु तपाईँको मल्टिकल्चरल हेरिटेज, सबै जाति सबै धर्म सबै वर्गको त्यहाँ सबै धर्महरूलाई प्रतिनिधित्व गर्ने त्यो मल्टिकल्चरल हेरिटेज किन बन्नु पर्यो?
धरानलाई धार्मिक पर्यटनसँग जोड्ने
किन त्यहाँनिर त्यो तपाईँको चाहिँ नि त्यहाँ त्यो एउटा सांस्कृतिक सम्पदा जोडिनु पर्यो र? त्यो त डाँडै भइराखोस्, त्यत्तिकै भइराखोस् न, किन विकास चाहियो यहाँ? भोलि गएर चाहिँ नि यहाँ त यस्तो बन्दा त पुरा धरानमा आएर चाहिँ नि विकास भयो, भोलि गएर हर्क साम्पाङले चाहिँ नि आज लाखौँ लाख पर्यटनहरू चाहिँ भित्र छिराए होइन। आज विश्वभरिका मान्छेहरू नेपालमा आउँदाखेरि सबैभन्दा पुरानो किराँतकालीनको एउटा सभ्यता कहाँ खोजी गर्ने, कसरी जान्ने भन्दाखेरि अब घर घरमा गएर गाउँमा त गएर त एउटा एउटालाई सोधेर त साध्य हुँदैन, तर त्यहाँ आइराख्दाखेरि त सबै कुराहरू झल्किने भए विश्वभरिका, सुन्नु न, त्यो त विश्वभरिका मान्छेहरू आएर चाहिँ तपाईँको हेर्ने भए, देखाउने भए, खोज अनुसन्धानमा उहाँहरू आउने भए नेपालमा होइन।
यो त सबै धर्मका लागि फाइदाको कुरा हो नि त्यो त।
त्यसो भयो भने त हर्क साम्पाङको त खालि जय जयकार हुने भयो, सबैजना हर्क साम्पाङ छ। र हामीले गरेको राजनीतिक र हामीले गरेको यो राजनीतिबाट खाने रोजीरोटी होइन चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ खोसेर लाने भयो भन्ने हिसाबले चाहिँ उनीहरू त्यो व्यक्तित्वहरू चाहिँ यस्तो कुराहरूमा कसरी यिनलाई रोक्ने, कसरी बदनाम गर्ने, कसरी यिनलाई चाहिँ परास्त गर्ने भनेर घरि जातिको नाममा कुरा उठाइदिने, घरि अख्तियारतिर लगाइदिने, घरि यो राज्यको बजेटबाट पनि होइन, एउटा स्वतः रूपमा स्फूर्त रूपमा हामी माग्ने कल्चरबाट चाहिँ दिने कल्चरमा जाउँ। श्रमदान भनेको दान भनेको दिने हो नि त होइन, दिने कल्चरमा जाउँ, माग्ने कल्चरबाट दिने संस्कृतिमा जाउँ भनेर हामीले भनिराख्दाखेरि अब त्यो दिने संस्कृतिलाई रोक्नको लागि चाहिँ आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्ना पितृ पुर्खाहरूको लागि दिने संस्कृतिको विकास गरौँ भनेर अगाडि बढिराख्दाखेरि चाहिँ अब ती त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ खालि लिने मात्रै छन् त, खालि लिने खालि लिने मात्रै, अनि आफूले चाहिँ त्यसमा हालीमुहाली गरिराख्ने भन्ने खालका ती त्यस्ता व्यक्तिहरूको एउटा झुन्ड छन्। त्यो झुन्डले चाहिँ जहिले पनि बारम्बार त्यसरी हानिराख्छन् क्या।
होइन, सुम्निमा पारुहाङले त समाजलाई जोड्छ, धर्मलाई जोड्छ।
यहाँ पनि त नि अनि हो अनि अनि
हिन्दूको शास्त्रमा पनि तपाईँको सुम्निमा पारुहाङका कथनहरू छन् होइन त, किराँतको मात्रै पनि बुद्धमा पनि शिव पार्वतीका कुराहरू छन्।
हो छ अनि खै त
यो त एकताको प्रतीक होइन र भने।
हो। अनि मैले भने त आफ्नो पुर्खा आफ्नो अभिभावकप्रति सम्मान दर्शन गर्नुपर्दछ। हामीलाई यो धरतीमा ल्याउने हाम्रो पुर्खाहरू हुन्, हाम्रा पितृहरू हुन्, उहाँहरूलाई हामीले सम्मान गर्ने कि नगर्ने? यो धरती यो माटो उहाँहरूको, मलाई अहिले पनि लाग्छ यो संसारमा यस्तो देश मध्येमा नेपाल मात्रै यस्तो देश होला जसले आफ्नो देशको सार्वभौम र आफ्नो देशलाई बचाइराख्नका लागि संसारभरि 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 खुन बगाएको छ। हेर्नुहोस् गोर्खाको नाममा, सुन्नु न,
त्यो त होइन, कारण चाहिँ बुझिन, सुन्नुहोस् म अलिकति रोकेँ, कारण चाहिँ ठ्याक्कै बुझिएन क्या। मुद्दा हाल्यो, अवरोध गर्न खोज्यो भन्ने चाहिँ बुझियो, सुम्निमा पारुहाङको प्रतिमा किन चाहिँ नबनाउनु भनेका रहेछन् ती मान्छेहरूले भन्ने चाहिँ बुझिएन क्या जाँदै गर्दा।
हो त्यही त भन्दैछु त, पुरानै हिसाबले बसिबसोस् न, किन बन्नु दिने? यहाँ बन्नु दिनु हुँदैन भन्ने।
ए त्यो डाँडा त्यत्तिकै रहनुपर्छ भन्ने
त्यही डाँडा त्यत्तिकै रहोस्, यहाँ विकास नहोस् होइन। विकास भयो भने भोलि जनताले सबैले हाय गर्छ र उसलाई नै भोट दिइहाल्छ। अब हामीले रोक्न पाइयो भने त राम्रो हुन्छ भन्ने हो क्या उहाँहरूले।
होइन। तपाईँ पनि धेरै बिजी हुनुहुन्छ। हस्, अब अर्को पटक हामी फेरि पनि भेट्नेछौँ। समय र समाजका लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सत्य तथ्य र सही कुरा आम जनतामाझ होइन, आम नागरिकलाई सुसज्जित गर्ने तपाईँको यो प्रयास, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। र सत्य के हो, सत्य जान्न जरुरी छ, किनभने सत्य नबुझिन्छन् मान्छेलाई एउटा हुन्छ नि गाईबस्तुलाई बाँधेर राखेको दाम्लो जस्तो हो, त्यो सत्य जान्यो भने दाम्लो चुडेको एउटा चाहिँ नि प्राणीले जसरी आफू खुसीसँग हिँड्न सक्छ नि त्यसरी हिँड्न सक्ने हो। त सबैजनालाई आह्वान गर्न चाहन्छु, सत्यको पछि लागौँ, झुटको पक्ष होइन, एकछिनको पक्ष मिठो, एकछिनको बोलीको अगाडिको मिठोको पछि नलाग्नु होला। बरु पहिला तितो होस्, टर होस्, तर पछाडि मिठो होस्, स्वास्थ्य होस् भन्न चाहन्छु म।
हस्।